3 दिनसम्म लगातार पानी परेको परे भएर हामी चाहिँ कतै जाउँ भन्ने कुरा भएको थियो। अनि त्यही प्लान अनुसार चाहिँ हामी अर्जुन दाईकोमा भेला हुने कुरा भयो र भेला हुन थाल्यौँ।
खोइ कोही आइपुगेको छैन अहिलेसम्म। गोविन्दहरू आइपुग्यो त, गोविन्दहरू प्रमोद आइपुग्यो। ल हामी 9 जना भएछ। फेरि नर्मल भइसक्यो, हिजो अस्ति सबै बन्द भइसकेको थियो। ल अब डाँडाको बाटो सुरु हुन लाग्यो। खोइ कहाँ गयो तिनीहरू?
इन्जिन बना भने होइन,
त्यही त धुवाँ फालिरहेछ।
डेन्जर भयो यो उकालोमा त झन् बवाल फालिरहेको छ। आउन त फेरि यहाँ हाम्रै सेकेन्डमा त हो।
त्यो अगाडि गइसक्यो लक्ष्यहरू हो र?
कहाँ जाने
म त अगाडि अगाडि होला भनेर पो त
कस्तो धुवा फालिरहेको
बना भने होइन इन्जिन बना भने होइन दाइ।
बनाएको त हो नि।
कहाँ नि यस्तो हुन्छ त इन्जिन बनाएको? त्यो त धुवा नै फाल्दैन नि इन्जिन बनाएपछि त।
8000 तिरेँ मैले।
त्यस्तो नि बनाए हुन्छ त। ल डोल्ले
काट्ला नि फेरि जीवन
ल उतासम्म लग्थ्यो हेरौँ। ल चाहिँ आइपुग्नुहुन्छ है। ओए
ल ल डल्लेले
यो जाँदैन, यो बाइक जाँदैन है उहाँ।
सरले भने
होइन, एकदम दाइ यस्तो अप्ठ्यारो छ कि यस्तो हुँदै हुँदैन यो। यो किन जाँदैन? कन्डिसन छैन। विशाल अप्ठ्यारो छ। जान त जाला होइन,
मान्छेलाई पन्चर अप्ठ्यारो हुँदैन त।
होइन अलिकति पनि अलिक स्मुथ हुनु पर्यो नि।
यस्तो स्मुथ यो भुँडी नै यस्तै हो मलाई।
घरदेखि ननस्टप बाइक चलाएको भएर थाकेको भएर हामीले एकैछिन रेस्ट गऱ्यौँ अनि फेरि अगाडितिर लाग्यौँ।
अँ के भयो त, बाटो बिग्रेछ क्या हो यार? पहिरो गयो क्या हो?
तपाईँ त जाने
पहिरो आयो क्या हो?
पहिला आएर म
बाटो गएर हेर आऊ न।
अब गङ्गापुर हामी गुम्बा जाउँ,
कता हिँडेको सर?
यो गर हामी 3-4 जना घुम्न मन लाग्ने मात्र आउनु पर्ने रहेछ। ए जबरजस्ती आउनेहरूलाई ल्याउनै हुँदैन कि, त्यही भएर।
गुम्बा जाउँ उता। सुन, ए गुम्बा नाक्ने भएर
त्यत्रो पहिरै
यहाँबाट फर्क्यौँ अब।
अब के गर्ने?
हामी घुम्न घुम्न आउने मात्र आउनु पर्ने रहेछ कि, जबरजस्ती आउनेहरूले ल्याउनु हुँदैन रहेछ।
यहाँ त्यही त गर्दैन, त्यही भएर त रिस उठ्छ।
अनि सुन, हामी 6 बजी घर पुग्ने सिधा कुरो, जान्ने त पठाइदिएन, घुम्न आएको यार।
त्यही भने।
अनि भ्लग गरिरहेछस्?
अँ
यहाँबाट मजाले बाइक गइरहेछ, ऊ त्यही हो।
यसलाई पठाइदिउँ बाइक लिएर, ल स्कुटर लिएर।
ले ले
भनेको कुरो सुन्दैन।
यहाँबाट फर्क्यौँ त उता।
त्यहाँ जर्सिङ गोवामा बसौँ, खाजा साजा खाउँ।
अँ जम्दैन। अनि यो नि जर्सिङ पायो होइन,
अनि पर्सि जाने पुग्नुपर्ने होइन, आजै निक्ल्यो र हामी।
आज जान्ला हामी त। ल जम ल जम जम जम।
भर्खर 2 बज्यो
6 बजे फर्किने हो।
हामीले।
ए हो कि, त्यही भएर छट्नु ल। जम जम। अब तैँले देखाएको छस् होइन लच्छे?
मैले देखाएको छैन, म त यताबाट आएको चाहिँ, मैले यताबाट आएको चाहिँ के अरे बाटो खराब छ, यो ठाउँ मात्र होइन, अलि माथितिर पनि खराब छ कि।
ल कस्तो साइको रहेछ।
अस्ति भर्खर हामी गर्नु गएको हो के, अफ रोड छ क्या
तर यहाँबाट दुईवटा टर्निङ मात्र हो क्या, थाहा छ मलाई।
त। यतै जसिङ यता कतैतिर बसेर खाँदा
ल हिँड्नु त, मैले त्यो देखाएको छैन कि यता, त्यही भएर भने।
ल हिँड्न त देखा मान्छेले
अँ ल हिँड ल। आमा ज्येष्ठ नागरिक पार लगिदिनु लाग्यो केटाहरूले। यहाँ गुम्बामा छिर्नै दिँदैन होला, रेडी नै भएको छैन होला कि त्यो गुम्बा।
छैन होला।
त्यो अघि हामी जान लागेको ठाउँ दामी थियो क्या, त्यहाँनिर खाजाहरू पनि राम्रै पाउँथ्यो। अब यता त्यहाँ बन्द भइहाल्यो, अब यता कता लग्नु हो, अब हिलै हिलो जस्तो खतरा अफरोड आयो ल। आमा यस्तो कबाडी बाटो ल्यायो।
अफरोड पार गरेर माथि पुग्दा फेरि पशुपतिको गजुर जस्तै गुम्बा रहेछ। त्यो गुम्बा बन्दै गरेको भएर हामीलाई त्यहाँ छिर्न दिएन।
खतरनाक बाटो छ ल।
गुम्बा छिर्न नपाएपछि हामी तल बाटोतिर लाग्यौँ अनि एउटा साइडमा सानो खोला भएको ठाउँमा बसेर एकैछिन गफ गाफ गरेर फोटोहरू खिचेर हामी फेरि अगाडितिर लाग्यौँ।
अर्जुन दाई क्यामेराम्यान बनेर हिँडिरहेछ। अँध्यारो भइदिएर के, यतापट्टि पुरै घाम लागिरहेछ।
यहाँ अगाडि छ नि एउटा
अँ विशाल जाडो भयो जस्तो त्यसलाई।
एकैछिनको राइडपछि हामी खाजा खाने ठाउँमा आयौँ र खाजा खानको लागि रोकियौँ।
यहीँ बसेर खा हो अस्ति चाहिँ हामीले होइन, अन्डा चना त्यही हो। अँ अर्जुन दाई र म उयो पछाडि बस्ने ठाउँ छ क्या। अट्छ नि यहाँ मान्छेहरू।
अर्को कुर्सी आउँदैछ।
कुर्सी आउँदैछ बन्न।
एक दिन्छु
अनि त्यहाँ कुर्सी कहाँ अटाउँछ?
मेरो लागेको छ।
खाजा खाने ठाउँको पछाडि एकदम राम्रो दृश्य देखिरहेको थियो। त्यो दृश्यलाई हामीले एकैछिन हेरेर खाजाहरू अर्डर गर्नतिर लाग्यौँ।
तपाईँ बनाउनु खोर्सानी काटेर टक्क
धेरै पिरो चाहिँ हुनु भएन।
हामीलाई पिरो थियो नि, यसलाई पिरो नआयो एउटा बनाउनु।
दिव्य बाणी डायलग किन सुन्नुहुन्छ भाइ आज घुम्न आएको बेलामा भाइको?
त्यो दिव्य बाणी भने चाहिँ कस्तो बेलामा लाग्छ भन्ने कुरो त्यो बुझ्नु पर्यो नि भाइ। जतिखेर पनि लाग्छ।
लाग्छ।
बोकाको नसा खान्छ खाँदैन?
आज हाम्रो प्रमोद चाहिँ वेटर भएको छ होइन।
नसा हुन्छ कि हुँदैन?
होइन त, अस्ति बिहेमा गएको बेला कि
दुईजना कुरा क्या मिल्यो, एउटाले सोध्ने एउटाले होइन त भन्दा अँ दिने अर्कोले।
अर्को पनि त थियो, त्योभन्दा ठुलो दिएको थिएन मलाई।
ए तिमीहरू दुईजना गएर हान्न हान्न गर्न गएर बाहिर गएर एकचोटि दुईजना गएर हान्न हान्न गर्दा एकचोटि।
ल हामी पनि हेर्छु, कमसेकम जसले जित्छ उसलाई हामी ताली बजाएर यहाँ फुल बाँडाको सहित स्वागत गर्ने
त्यसपछि अनि सकि के
के तपाईँ चाहिँ जेठानले मलाई पिटोस् भनेर हो क्या? अब ताला दिन्छ भनेर बाटोमा उसले जितिहाल्छ नि मलाई, हानिहाल्छ नि, तेरो जितोस् भनेर के जितोस् भनेर हेर्नु
कहाँ जित्छ भाइ, कहाँ जित्छ?
बाटो छ नि।
कम्प्लेन नगरिकन खा भएर मिठो भइरहेछ विशाललाई।
आज पकाइदिन्छु
पेट पोल्या त छैन नि विशाल तेरो?
छैन पिरै छैन।
ए त्यो खुर्सानी दिए त, यसको पेट पोलाइदिए त।
ए राम, यो नगर
होइन दाइ, घुम्न आउँदा फेरि रक्सी नआएको आजै होला।
आजै होला फर्स्ट।
कहिले काहीँ पर्छ यस्तो।
ओए अन्डा हालिदिनु उकोमा, बल्ल अन्डा खान लाग्यो हाम्रो मिलन च्याम्सले।
मलाई न त आइज नि त हिरो भनेर।
ल त त हिरो भइहाल्यो नि, सलमान खान। अब ओहो सलमान खान। खाजा यो सिवान भन्ने होटेलमा खाएर अब हामी फर्किँदैछौँ। ल बस मिलन च्याम्स।